डाक्टर रविराम श्रेष्ठको नेतृत्वमा र एनेस्थेसिया विभागको हाम्रो डाक्टर ऋतु प्रधानको नेतृत्वमा र हामी तिनैजना चाहिँ समूहगत रूपमा एउटा टिम बनाएर उहाँको उपचारमा चाहिँ संलग्न छौँ। र यस प्रक्रियामा हामीलाई गृह मन्त्रालयले, प्रधानमन्त्रीको सचिवालयले र बिहान स्वास्थ्य मन्त्री पनि आउनुभएको थियो। जे जति गर्न सकिन्छ तपाईँहरूले आफ्नो हिसाबबाट गर्नुहोस्, हामीलाई केही सहयोग चाहियो भने हामी सहयोग एकदम ढुक्क भएर बस्नुहोस् भनेर हामी पनि ढुक्क थियौँ। वीर अस्पतालको फार्मेसीले यहाँ उपलब्ध सम्पूर्ण औषधिहरू जुटाइदिएको थियो र अहिलेसम्मको स्थितिमा उहाँलाई चाहिँ हामीले कन्टिन्यू गरिराखेको छौँ। तर अवस्था अझै पनि हामीले भन्न सक्ने अवस्थामा चाहिँ छैन। कुनै पनि समयमा उहाँको स्थिति बिग्रिन सक्ने अवस्था रहेको यहाँहरू सबैलाई म जानकारी गराउँदछु। र यो जलनको बिरामीहरू यति धेरै जल्दाखेरि कस्तो अवस्था हुन्छ यहाँहरू सबैलाई एक किसिमले जानकार पनि हुनुहुन्छ, म त्यसमा विश्वस्त छु। र हामीले सबैलाई अनुरोध पनि गरेको छौँ, जलन वार्ड भएको ठाउँमा धेरै भिडभाड नगरौँ, अनावश्यक रूपले उपस्थित नहुनु, किनभने त्यसले सङ्क्रमण बढाउँछ र अरू उपचार भइरहेको बिरामीहरूलाई पनि बाधा पुर्ने भएको हुनाले हामीले सबैलाई जलन वार्डमा जानको लागि चाहिँ हामीले अहिले नजानको लागि अनुरोध गरेका छौँ। र बिरामीको जीवन रक्षाको लागि सरकार, अस्पताल, चिकित्सक टोली एक ढिक्का भएर हामी लागि परिरहेका छौँ, लडिरहेका छौँ र यस कार्यको लागि यहाँहरूको पनि सकारात्मक सहयोगको हामी अपेक्षा गर्दछौँ। र यति भन्दै म वीर अस्पताल परिवार तथा उपचारमा संलग्न टोलीको तर्फबाट पुनः यहाँहरूलाई धन्यवाद दिँदै यहाँहरूको केही जिज्ञासा छ भने त्यसलाई म फेरि भन्ने कुरा राख्दै यो कुरालाई म यहीँ टुङ्ग्याउँछु।
डाक्टर साहब, जस्तो यो जलनको जुन 55% जलन भन्नुभयो नि, जस्तो अब हाम्रो देशको कन्टेक्स्टमा चाहिँ जस्तो अब हामीले हेऱ्यौँ भने 50-55% भन्दा बढी जलन भएका पनि हामीले बचाएका छौँ होइन, अथवा त्योभन्दा कम पनि हामीले डेथ भएको छ हाम्रो नेपालको हामीले हेऱ्यौँ भने कन्टेक्स्टमा के छ सर, जस्तो कस्तो कन्डिसनमा चाहिँ गर्न सकिन्छ, कस्तो?
धन्यवाद। हजुर, छन्। एकदमै राम्रो कुरा उठाउनुभयो। कहिलेकाहीँ हामीले पनि धेरै जटिल किसिमका जलनका बिरामीहरूलाई बाँच्नको लागि सक्षम भएका छौँ, हामी पनि सकुशल घर पठाएका पनि छौँ। तर जब जलनको बिरामीहरूको अनुहारमा लाग्छ र श्वास प्रश्वास प्रक्रियालाई त्यसले असर गर्दछ, त्यस्तो अवस्थामा जलनको बिरामीहरूलाई बचाउनको लागि एकदमै कठिन पर्छ। र अहिले हामीले उपचार गरिरहेको बिरामीको पनि अनुहार, टाउको, घाँटी र छाती सम्पूर्ण जुन हिसाबले जलेको छ त्यसले धेरै नै मात्रामा शरीरको भित्री भागलाई पनि असर गरेको हामीले ठम्याएको छौँ।
जस्तो ह्यान्डलिङमा पनि अलिकति केही समस्या भएको छ?
ह्यान्डलिङमा यस्तो छ, बिरामीको घटना चाहिँ करिब करिब अब 2 बजीको हाराहारीमा भएको छ। हाम्रो अस्पतालमा आउँदा 2:15 2:20 त्यस्तै भएको छ, अहिले म ठ्याक्क भन्न सकिनँ। हामीले 2:20कैबाट चाहिँ हामीले सेवा सुरु गरेको छौँ। सबभन्दा पहिला सुरु कुलिङ गर्नु पऱ्यो। हामी 15 मिनटदेखि आधी घन्टासम्म कुलिङै गर्छौँ। गर्दाखेरि हाम्रो करिब करिब 2:45 त भइहाल्यो। त्यसपछि हामीले सफा गर्नु पऱ्यो। त्यसपछि बिरामीलाई श्वास प्रश्वासमा समस्या भएको हुनाले हामीले थेराप्युटिक इन्टुबेसन पनि गर्छौँ। बिरामीलाई इन्टुबेट गर्नु पऱ्यो, एनेस्थेसिया टिम आएर इन्टुबेट गर्नु पऱ्यो। इन्टुबेट गरिसकेपछि हामी बिरामीको लागि औषधि दिनको लागि, त्यसबाट नसामा चाहिँ पानी दिनको लागि हामीले सेन्ट्रल लाइन लगाउँछौँ। त्यो सेन्ट्रल लाइन हाम्रो क्रिटिकल केयर मेडिसिनको टिमले आएर लगायो। फेरि त्यो राइट प्लेसमा छ कि छैन भनेर फेरि हामीले त्यसलाई चेक गर्नु पऱ्यो, जाँच गर्नु पऱ्यो। त्यो जाँच गरेर सम्पूर्ण प्रक्रिया, उपचारको सम्पूर्ण सुरुको प्रारम्भिक उपचारको प्रक्रिया हामीले इमर्जेन्सीमै कम्प्लिट गरेर हामीले वार्डमा लग्यौँ। वार्डमा लगिसकेपछि जलन यति धेरै थियो कि उहाँको कम्पार्टमेन्ट सिन्ड्रोम सुरु भइसकेको थियो। त्यसलाई हामीले रिलिज गर्नको लागि प्रथम चरणको अपरेसन पनि हामीले सम्पन्न गऱ्यौँ। त्यसो गर्दाखेरि करिब करिब हाम्रो 8 बजेको थियो। कन्टिन्यू लगातार हामी बसिरहँदाखेरि 8 बजे मात्रै हामीले पहिलो चरणको उपचार गरेर बिरामी भेन्टिलेटरमै छ। हामीले निरन्तर रूपमा उहाँलाई वाच गरिराखेको थियो। हाम्रो टोली अहिले म यहाँ तपाईँहरूसित बसिराख्दाखेरि आजको दिन हिजो मात्रै सुतेको हो, हामी अहिलेसम्म यिनै छौँ, यिनै गफ गरेर बसिरहेको छौँ। त्यस्तो स्थितिमा चाहिँ हामीले काम गरिरहेको छौँ।
मैले फेरि अब अर्को पनि सर, जस्तै।
जलनका बिरामीहरू हुन्छन्, जस्तो हाम्रो देशको कन्टेक्स्टमा हामीले हेऱ्यौँ भने जस्तै इन्डिया लिएर जानुपर्ने अवस्था आउँछ। कति केसमा चाहिँ जस्तो डाक्टर साहब लिएर पनि जान्छन्, कति केसमा चाहिँ हामी आफै पनि सक्षम छौँ भन्ने खालको छ। जस्तो सरकारले चाहिँ निःशुल्क पनि भनेको छ होइन डाक्टर साहब कति केसमा, तर अहिले पनि धेरै हाम्रो चाहिँ पेरिफेरी अथवा गाउँघरमा चाहिँ डक्टरहरू अथवा जनशक्तिहरूको नभएको पनि अवस्था छ। कति के गाह्रो छ डाक्टर साहब हामीलाई चाहिँ जलनको केसमा ओभरअल?
होइन, जलन एक किसिमले अब यो जलन भन्छौँ हामी, चोट भन्छौँ। जलन धेरै ठुलो जलन भइसकेपछि अहिले यहाँ संलग्न टिमै देख्नुभयो, क्रिटिकल केयर देख्नुभयो, एनेस्थेसिया देख्नुभयो होइन। यो सबै टोली देख्दाखेरि चाहिँ यो एउटा जलन चोटमा मात्रै सीमित रहँदैन, यसले शरीरको अरू अङ्गलाई पनि सँगै तानेर ल्याउँछ। बिरामीको हेर्नुभयो भने आजको हाम्रै बिरामीको कुरा गर्ने हो भने ब्लड सुगर 300 भन्दा नाघेको छ भनेपछि इन्डोक्राइनोलोजी पनि इफेक्ट भयो त्यसमा। र यसलाई चाहिँ यो हाम्रो एउटै मात्रै स्पेसिलिटीले होइन, मल्टी डाइमेन्सनल स्पेसिलिटीले चाहिँ हामीले ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। मल्टी फेसिलिटी चाहिन्छ, मल्टी फ्याकल्टिजहरू चाहिन्छ। अहिले हामीले इन्डिया लानुको अर्थ चाहिँ के हो भने पक्कै पनि अब इन्डियाको सबभन्दा व्यवस्थित हामीले पनि वाच गर्दाखेरि जुन हिसाबको एरेन्जमेन्ट छ त्यो एरेन्जमेन्टमा केही न केही हामीभन्दा बढी त्यहाँ उपचार गर्न सकिन्छ। तर हामीले उपचार गर्न जाँदाखेरि कुनै पनि बिचको भागमा जलनलाई एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सफर गर्नको लागि हामीले हाम्रो वार्डमा जुन सेवा पुर्याइराखेको छौँ त्यो सेवा बिरामीको ट्रान्सफरमा पनि हुनुपर्छ। यहाँबाट एम्बुलेन्समा जाँदाखेरि पनि हुनुपऱ्यो, प्लेनमा पनि त्यो सेवा कन्टिन्यू हुनुपऱ्यो, प्लेनबाट झराइसकेपछि पनि एम्बुलेन्समा राख्दाखेरि त्यो सेवा कन्टिन्यू हुनुपऱ्यो र अस्पताल पुग्दा र अस्पतालको वार्डसम्म जबसम्म आइसियुमा पुग्दैन तबसम्म त्यो सेवा चाहिँ कन्टिन्यू हुनुपर्छ। त्यसको लागि हामीले सबै एरेन्जमेन्ट गरिसकेको थियौँ। इन्डियातिर हामीले टोली पनि तयारी नै थियो, इन्डियन टोली तयारी नै थियो। तर अब अनफर्चुनेटली हामीले त्यो सबै कुराहरू बिरामीको स्वास्थ्य अवस्थाले गर्दाखेरि गर्न सकेनौँ। जलनमा यस्तै हुन्छ भनेर भन्न सकिँदैन, किनभने हामीले बाहिरी भाग मात्रै देखेको हुन्छौँ, भित्री भएको असरलाई बिरामीको अवस्थामा उपचार गर्दै जाँदाखेरि मूल्याङ्कन गर्दै त्यसमा भएको कमीलाई पूर्ति गर्दै हिँड्दाखेरि जे कमी हुन्छ त्यसलाई नै हामीले उपचार गर्ने हो। उहाँको क्रममा पनि त्यही भएको हो।
हस्, अब हामी बिरामीको आफन्तको तर्फबाट उहाँको आफन्त हुनुहुन्छ, आफ्नो परिचयसहित केही कुरा।